टाढा अभियसली मलाई देखेपछि मलाई त चिन्नुहुन्छ यहाँहरूले, होइन? उहाँहरूको फ्यान समक्ष मलाई पनि चिनाउनु जरुरी छ। So let's begin with the introduction. Hi, I'm Rima Vishwakarma.
Hello, I'm Pritam Acharya.
It's me, Ayush KC.
Okay, उहाँहरूलाई तपाईँहरूले गीत गाइरहेको मात्र सुन्नुभयो होला सधैँ, होइन? आज चाहिँ म उहाँहरूसँग tits and bits, some tricky things निकाल्न प्रयास गर्नेछु। वेल, सबैभन्दा एक्साइटिङ कुरा चाहिँ के हो भने आयुष र प्रितमसँग म सारेगामपमा हामी सँगसँगै के गर्दैछौँ भनेर थाहा पाउन त्यो चाहिँ सो हेर्नुपर्छ यहाँहरूले, right? How excited are you guys?
First of all चाहिँ अब हजुरसँग काम गर्न पाउँदाखेरि चाहिँ हामी एकदमै खुसी छौँ, एक्साइटेड पनि थियौँ। र अब हिजो चाहिँ हाम्रो पहिलो भेट भएको थियो हाम्रो प्रेस मिटमा र हाम्रो स्पोन्सर साइनिङ सेरेमनीमा र एकदमै रमाइलो भएको थियो। हामी कुरा पनि गरिरहेको थियौँ। अब त्यो क्यामेरामा हेर्दाखेरि चाहिँ अब हाँसेर एकदम हँसिलो मुहारमा चाहिँ हामी प्रोग्राम पनि गरिरहेको थियौँ र अब एकदमै खुसी लागेको थियो। र साथै साथ अब सारेगामापा लिटल च्याम्प्स भनेपछि त अब यत्रो ठुलो ब्रान्ड, यत्रो ठुलो सो, एउटा फ्रेन्चाइज सो, अब आफैमा एउटा एकदम ठुलो नाम छ र त्यसलाई चाहिँ अझै निभाउनको लागि हजुर पनि होइसिन्छ, साथै साथ जजेसहरू हुनुहुन्छ, जुरीहरू हुनुहुन्छ।
उसले मेरो जागिर खान्छ जस्तो लागिसक्यो। Cut, that's it. एउटै सेन्टेन्समा सबै हामीले त काम पाउँछ जस्तो लाग्यो मलाई त, प्रितम। So how about you? How excited are you?
हजुर, म पनि एकदमै खुसी छु किनकि अब हिजो पनि एकदमै रमाइलो भयो। हजुरसँग भेटेँ अनि त्यसपछि अब सबै टिमसँग भेट्दाखेरि एकदमै रमाइलो लाग्यो। अनि त्यसपछि अब एकदमै खुसी छु म किनकि अब सारेगामापा लिटल च्याम्प्स हामीले जुन त्यहाँ गरेको थियौँ र अहिले ब्रान्ड एम्बेसडर हुन पाउन एकदमै खुसी छु एकदमै।
तिमीले र मैले चाहिँ अलिअलि क्लास ऊबाट लिनुपर्छ जस्तो छ है भोलिदेखि। ओके, बिसाइड सिङ्गिङ, अब दुवैजना राम्रो गाउनुहुन्छ भन्ने कुरा त everybody knows that. Beside singing, what are your hobbies? What do you do free टाइममा? ऐना हेर्न बाहेक तिमीहरू के गर्छौ?
बुमऱ्याङ बनाउँछु।
म चाहिँ
ब्रस्ट फोटो खिच्छु।
फुटबलिङ पनि गर्छु, फुटबल पनि खेल्छु। सो मलाई चाहिँ एकदमै इन्ट्रेस्ट छ फुटबलमा पनि।
ए ओके।
हजुर।
तिम्रो हबी चाहिँ फुटबल खेल्ने हो? त्यो बाहेक अरू केही छ?
त्यो बाहेक त अब अनलाइन गेमहरू खेल्छु। अनि त्यो चाहिँ अब
कुन गेम खेल्छौ तिमी अनलाइन?
म फ्री फायर खेल्छु अनि अरू अब अरू पनि हुन्छ नि, फिफाहरू हजुर।
लगायतका, होइन? मेरो हबी चाहिँ, would you like to know what my hobby is? मेरो हबी चाहिँ खाने, सुत्ने, ट्राभल गर्ने,
अहिले लकडाउनमा सबैको लगभग अलमोस्ट
राम्रो राम्रो लुगा लाउने। What is your, तिम्रो चाहिँ के हो हबी?
मेरो चाहिँ बिट बक्सिङहरू पनि गर्छु र डान्स पनि आउँछ र
Come closer, beat boxing, please come closer. तपाईँ यस, तपाईँ आउनुहोस् त तल।
अहिले गर्ने?
भनेर मात्र हुँदैन, प्रुभ it, होइन? बिट बक्सिङ इन्ट्रेस्ट छ भनेर। आयुष, okay.
A.
Really impressive, Ayush. Okay, beatboxing, what else?
Dancing as well.
Oh.
अनि
तपाईँलाई थाहा छ, हाम्रो सारेगामपा सिध्याए लगत्तै कमेडी च्याम्पियन भन्ने सो थाहा थियो तपाईँलाई?
हजुर, एकदम।
भर्खर हामीले सिध्याएको थियौँ। अब त्यही टिमले चाहिँ डान्स मास्टर लिटल च्याम्प्स पनि गर्दैछ। सो तपाईँ सिन्स डान्समा इन्ट्रेस्ट भएको कारणले गर्दा मेबी।
र म ड्रइङमा पनि, ड्रइङ पनि एकदमै राम्रो बनाउँछु। हजुरले इन्स्टाग्राममा हेर्नुभयो
आफै क्लेम गरिरहेको छ राम्रो बनाउँछु रे, मैले त देखेको छैन।
भन्नाले जस्तै स्केचहरू, यो anime,
What kind of drawing? Pencil sketch, colour sketch, landscape, portrait, एनिमीहरू।
हजुर, पेन्सिल स्केच। अनि म चाहिँ अहिले फ्री टाइममा कहिलेकाहीँ बोर लागेको बेला चाहिँ नारुतो हेर्छु र त्यहाँको अब फेभरेट क्यारेक्टर चाहिँ नारुतो।
नारुतो? नारुतो, ए जापानिज कार्टुन हो।
अनि त्यही हेर्दै अनि त्यसकै अब मन परेको भिलेन या हिरोहरू यस्तै बनाउँदै स्केच गरेर अनि कहिलेकाहीँ पोस्ट गर्छु। अनि मेरो फ्यान्सहरूले रुचाउनु पनि हुन्छ फेरि।
ओके, कति फ्यान अहिले तपाईँको सोसियल मिडियामा कति छ फलोवर?
अहिले त अब खासै म एक्टिभ नभएको कारणले चाहिँ अब पेजहरूमा यस्तै अब 16,000हरू हुनुहुन्छ। अहिले फेरि एक्टिभ चाहिँ नभएको कारणले त्यतिखेर एकदमै प्रोग्राममा चाहिँ हामीले धेरै फोकस गऱ्यौँ र अब सम्मान प्रोग्राम यस्तो अब लाइभ सो भन्दाखेरि चाहिँ अब त्यतिखेर चाहिँ अलिकति सोसियल मिडियामा चाहिँ हाम्रो ध्यान गएन। त्यसको कारणले गर्दाखेरि अलिकति फलोवरहरू चाहिँ हामीले अलिकति इङ्गेज गर्न पाएनौँ।
सो अहिले जति पनि साथीहरूले हामीलाई हेरिरहनु भएको छ, please make sure you follow Ayush. प्रोग्रामको कारणले ऊ त्यति बेला एक्टिभ हुन पाएन, तर आयुष now he promises to give you regular feeds, होइन आयुष? How about you? के छ सोसियल मिडियामा?
हजुर, मेरो पनि अब त्यही उसले भने जस्तो त्यतिखेर हामीले अलिकति।
अब गानाहरूमा फोकस गरेको कारणले अलिकति फलोवरहरू गेन गर्न पाएनौँ। त्यसैले अब मेरो फेसबुकमा चाहिँ म त्यहाँ सारेगामपामा हुँदाखेरि चाहिँ लाइभ बस्थेँ, त्यहीँ अब लाइभ बसेर त्यो गर्दाखेरि चाहिँ मेरो 80,000 फलोवर छ फेसबुकमा चाहिँ, इन्स्टामा चाहिँ 8,000 छ, फलो गरिदिनु होला।
So please, please follow these good looking singers. अनि अन टप अफ it अब सिङ्गिङ बाहेक पनि अरू चिजहरूमा पनि इन्ट्रेस्ट रहेछ। Pritam, what is your favorite Nepali song?
मेरो फेभरेट नेपाली सङ चाहिँ मेरो आफ्नै गाना।
Come closer. It's time to hear him sing.
मेरो चाहिँ भर्खर गाना आएको छ हाम्रो माया, र युट्युबमा आइसकेको छ, हेर्नु होला गएर एकदमै।
दुई लाइन।
गरौँ त्यो कट गर्ने।
यहाँ पर्दैन, गाउँदा हुन्छ।
सबैले किन हाँसिरहेछ?
किन हाँसेको?
हिजो इन्टरभ्यूको याद आयो।
ल, close, close, come closer. We ready? Shall I give you the counting? Okay. 1, 2, 3, start.
सबैले एक दिन भन्ने छ, नमुना लायक बन्ने छ। सबैले एक दिन भन्ने छ, नमुना लायक बन्ने छ।
Wow, very beautiful. आवाज सुन्यो भने सुनिराख्नु जस्तो हुने रहेछ है। सो how much होइन, अब तिमीहरू यो एजमै नि, यस्तो क्वाइट अर्ली एजमा you guys are famous, कामहरू गरिरहेछ प्रोफेसनली, त्यो पनि यो त तिमीहरूको खेल्ने कुद्ने उमेर हो नि त। Do you miss हुन्छ नि अरू साथीहरूले जस्तो मैले के के चिज गर्न पाएको छैन जस्तो फिल हुन्छ आयुष?
हजुर, एक्चुली चाहिँ अब त्यस्तो चाहिँ अलिकति पनि मलाई फिल हुँदैन, किनकि अब यत्रो सानो उमेरमै त्यस्तो अन्तर्राष्ट्रिय सोमा गएर चाहिँ आफ्नो देशलाई रिप्रेजेन्ट गर्न पाउँदाखेरि चाहिँ त्योभन्दा ठुलो कुरा चाहिँ अरू केही छैन जस्तो मलाई चाहिँ लाग्छ।
उसले चिट जोड्छ क्या, पहिल्यै सबै क्वेसनको एन्सर हुन्छ नि, perfect. He has perfect answer to everything. Okay, and
actually चाहिँ यो अब क्वेसनको पनि एन्सर दिउँ, यो पर्फेक्टनेस चाहिँ अब एउटा फ्यामिली ब्याकग्राउन्डले गर्दा पनि हो। मम्मी बाबाहरूले मलाई सपोर्ट गरेर राख्नुहुन्थ्यो र हरेक कुरामा चाहिँ अब कमी कमजोरीहरू औँलाइदिनुहुन्थ्यो।
okay,
त्यसको कारणले चाहिँ म अब आफ्नो मिस्टेकहरू चाहिँ सुधार्न पाउँथेँ र साथै साथ अब इन्डियामा गएर पनि धेरै हामीलाई डिक्सनहरूको बारेमा र साथै साथ नेपालमा पनि मैले अब धेरैजना अग्रज व्यक्तित्वहरूको चाहिँ अब त्यस्तो कुराकानी सुन्दाखेरि हजुरको पनि जुन होस्टिङको स्टाइल सुनेर पनि म एकदमै प्रेरित भएको थिएँ र त्यहीँबाटै मैले अब मिररमा हेर्दै अलिकति आफूलाई नै इन्टरेक्ट गर्थेँ र अब के बोल्दा चाहिँ कस्तो बोल्दा चाहिँ अब अझै एट्र्याक्सन भन्ने।
thank you. What do you miss, Ayush? I got it. You are enjoying the fame, you are enjoying the work and everything, होइन? मिस चाहिँ के हुन्छ आयुष?
मिस चाहिँ अब अहिलेको बेला चाहिँ अब इन्डियाको त्यो जुन मुभमेन्टहरू थियो, जस्तै अब हाम्रो बिग बिग सेलिब्रिटीहरूसँग भेट्न पाउँदाखेरि अब सबभन्दा ठुलो चाहिँ अब त्यो जुन सलमान खान सरसँग भेट्दाखेरि
हाइटै बढेन, म योभन्दा बिग हुन सकिनँ।
अनि त्यहाँ जुन सेलिब्रेटीबाट हामीले रेस्पोन्सहरू पाएको थियौँ र उहाँहरूले हामीलाई हौसला प्रदान गरिदिनु भएको थियो, त्यही कुराहरू चाहिँ अहिले मिस गर्छौँ। र त्यहाँको हामीलाई जुन एजुकेसनहरू दिनुभएको थियो related to singing as well as हाम्रो डिक्सनहरू, यस्तोमा पनि हामीलाई एकदमै माया गरेर जस्तै अब धेरैजना हजुर र त्यहाँ नेपालमा आएर पनि अब यस्तो भेदभाव हुन्छ कि हुँदैन त्यहाँ गएर भन्ने क्वेसन चाहिँ मलाई धेरै सोध्नु भएको थियो, नेपाली भएर चाहिँ अब इन्डियाले केही भेदभाव गर्नुहुन्छ कि भनेर।
You miss all those meeting celebrities and response.
तर त्यहाँ चाहिँ हामीलाई एकदमै एकदमै भन्नाले मायाका साथ चाहिँ हामीलाई राख्नुभएको थियो र हामीलाई चाहिँ आफ्नै देशमा बसेर नै हामी चाहिँ रियालिटी सो गरिरहेको छौँ जस्तो चाहिँ उहाँहरूले हामीलाई फिल गराउनु भएको थियो र एकदमै खुसी लाग्थ्यो र त्यही कुराहरू चाहिँ म मिस गरिरहेको छु।
Done?
Yes.
सिधै? ओके। सो ब्याकग्राउन्डमा यहाँले जे म्युजिक सुनिरहनु भएको छ, उहाँ चाहिँ हाम्रो स्टाइलिङ टिमको हो है। सो ब्याकग्राउन्डमा जुन म्युजिक सुनिरहनु भएको छ, हामी चाहिँ सारेगमपको अडिसन सुटिङ भित्र भइरहेछ, हामी चाहिँ बाहिर बसेर टाइमको युटिलाइज गरिरहेछ। Pritam, what you miss? तिमीलाई मिस चाहिँ के हुन्छ?
हजुर, मलाई पनि अब इन्डियामा जुन हामीले हँसी मजाक गरेको थियौँ, जुन हामीले सिकेको थियौँ प्र्याक्टिस टाइम, अनि त्यसपछि अब जुन हामीले त्यहाँ बसेर हामी अब यस्तो हो क्या, अब त्यहाँ च्यालेन्जहरू हुन्थ्यो होइन, अब त्यो के अरे त्यो भूतको के हुन्छ नि
स्पटलाइट्स।
त्योहरूमा चाहिँ एकदमै रमाइलो लाग्थ्यो। अनि त्यसपछि त्यही कुराहरू एकदम मिस गरिरहेको छु। अनि त्यसपछि अहिले कुरा पनि हुन्छ मेरो, हाम्रो जुन इन्डियाको साथीहरू हुनुहुन्थ्यो सबैसँग कुरा हुन्छ, उहाँ पनि भन्नुहुन्छ अब कहिले भेट्ने भनेर भन्नुहुन्छ एकदमै।
सो प्लेटफर्म वाइज चाहिँ हुन त तपाईँहरू यहाँको प्लेटफर्मसँग अझै ओपन अप हुन टाइम बाँकी छ होइन?
हजुर।
अब अहिले तपाईँहरूले अप्रिसिएसन पाइराख्नु भएको छ, कामहरू फाटोफुटो होला होइन। प्लेटफर्म वाइज चाहिँ do you think हाम्रो प्लेटफर्मभन्दा स्पेसली अब तपाईँहरू इन्डियन म्युजिकल सोको त्यो एक्सपिरियन्स गरेर आउनुभएको भएर त्यहाँको प्लेटफर्म अझ बेटर एन्ड बिगर हो?
अब त्यो चाहिँ अब के हो भन्दाखेरि इन्डियामा चाहिँ अब यस्तो हो, त्यो म्युजिकल जुन त्यो हुन्छ नि माहौलै अर्कै हुन्छ। मतलब अब जुन ब्यान्डहरू हुन्छ त्यो पनि हाम्रो लास्ट फाइनलमा चाहिँ हाम्रो कतिवटा 100 फुल सिम्फनी हुनुहुन्थ्यो र त्यस्तै खालको हुन्छ इन्डियामा चाहिँ।
100 फुल सिम्फनी भन्नुपर्छ।
अब हुन त मलाई त यो सबै देखेर सेमै लाग्यो इन्डियाको र यहाँको, जस्तो केही फरक त मैले भेटिनँ, त्यो पनि अब हुन्छ नि अर्कै।
अर्कै टाइपको। तिमीलाई सेम लाग्यो?
मलाई पनि अब सेमै हो। अब जब म पहिलोचोटि गएको थिएँ स्टेजभित्र तब चाहिँ सेम इनर्जी चाहिँ मैले पाएको थिएँ जस्तै इन्डियाको जस्तै, र त्यहाँ चाहिँ अलिकति भन्नाले ठुलो र हुन्छ नि अलिकति चेन्जनेस त भइहाल्छ, तर यहाँ आउँदाखेरि पनि मलाई चाहिँ त्यस्तो भन्नाले सेमै इनर्जी मैले पाएको थिएँ।
ओके, फेमसँग नेमसँग होइन अप्रिसिएसन आउँछ, कामहरू आउँछ, सँगसँगै क्रेजी फ्यान फलोइङ पनि आउँछ है। Have you come across अहिलेसम्म त्यस्तो कुनै हुन्छ नि फ्यान, अलिकति इन्ट्रेस्टिङ खाले फ्यान कोही हुन्छ नि, क्रेजी फ्यान टाइपको कोही छ in a good way?
हजुर, मेरो चाहिँ एकजना हुनुहुन्छ, इन्डियाबाट हुनुहुन्छ, रूपसिका डेका भन्ने। उहाँ चाहिँ हुन्छ नि अब मतलब मेरो बर्थडेमा पनि मेरो नामको केक काट्ने, अनि त्यसपछि भगवान्लाई पनि त्यो ठ्याक्कै मेरो फोटो राखेर मलाई पूजा गर्ने क्या, सबै इन्स्टामा उहाँहरूले स्टोरी हालिराख्नु भएको थियो। अनि त्यो हेर्दा चाहिँ एकदमै खुसी लाग्छ, किनकि मेरो लागि कसैले त्यस्तो गरिरहेको छ भनेर।
Anything you want say to Rupsika?
Rupsika, thank you so much for supporting me. अनि त्यसपछि सपोर्ट अब मेरो एजको त होइन, मेरो दिदी होला, सपोर्ट गर्दै जानु, सपोर्ट गर्दै जानु, त्यही हो। Thank you.
Ayush, केही छ त्यस्तो एक्सपिरियन्स?
मेरो एउटा एक्सपिरियन्स चाहिँ इन्डियामै भएको हो, जुन हाम्रो अहमदाबादमा कन्सर्ट भएको थियो र तब चाहिँ म ब्याक स्टेजमा आएर चाहिँ कपडा भन्नाले चेन्ज गरिरहेको थिएँ र त्यसपछि ब्याक आउँदाखेरि चाहिँ सबजनाको हुल आइपुग्यो भन्नाले उहाँहरूले गेट बन्द गर्न पाउनु भएन।
तपाईँ My concern is तपाईँले लुगा लाउन भ्याउनु भयो कि भएन मान्छे आइपुग्दा?
होइन, मैले लाउनु त भन्नाले किन म भित्र थिएँ नि त, अनि बाहिर आइसकेपछि चाहिँ अनि धेरैजना आउनुभयो, एकजनाले चाहिँ यताबाट तान्नु भएको थियो, एकजना यता तान्नुभयो, मेरो टी सर्ट चाहिँ च्यात्यो नै भन्नुपर्छ।
ओके, ऋतिक रोशन पारा भएछ नि त उसको त।
अनि त्यसपछि धन्न मैले
अनि तपाईँहरूले उहाँको, अनि उहाँहरूले तपाईँको निस्किन खोजेको एप्सहरू देख्नुभयो त्यसमा?
मेरो खासमा भन्नाले त्यस्तो एप्स चाहिँ छैन, तर उहाँहरूले लकिली मैले भित्रबाट गन्जी लगाएको भएर देखेन, त्यही भएर चाहिँ म एक्सपोज हुनबाट म बचेँ।
ओके, धन्नै भाइरल हुनुभएको तपाईँ होइन?
हजुर, भन्नाले त्यो चाहिँ भित्र ब्याक स्टेजमा भएको भएर म अलिकति भाइरल चाहिँ हुँदैन थियो होला, किनकि त्यहाँ भन्नाले यस्तो क्यामेरा।
ए ओके, कोही इन्डिभिजुअल त्यस्तो फ्यान आयुष हुन्छ नि जसले चाहिँ एकदम गुड भाइब्स दिन्छ हुन्छ नि?
हजुर, एक्चुली सबै फ्यान्सहरूले मेरो जुन मलाई फलो गर्नुहुन्छ उहाँहरू सबैजनाले नै मलाई इक्वल्ली भाइब्स दिनुहुन्छ, एकदमै मोटिभेट गर्नुहुन्छ। साथै साथ अब म यस्तो सोहरूमा जाँदाखेरि अब उहाँहरूले जब त्यो congratulations and all the best भन्दाखेरि त्यो आफैमा चाहिँ मलाई एउटा मोटिभेसन जस्तो लाग्छ। र सम्पूर्ण फ्यान्सहरूलाई म यही भन्न चाहन्छु, मलाई माया गर्दै जानु होला र साथै साथ प्रितमलाई र मलाई प्रिया जोडीलाई नै माया गरिदिनु होला भन्न चाहन्छु।
प्रिया कस्तो राम्रो, प्रिया पिया पियारी प्यारी हुँदो रहेछ। हामी तिनजना भयो भने त सारेगामापामा we gotta establish this प्यारी ग्रुप.
हजुर, एकदम स्योर।
ओके आयुष, तपाईँलाई मनपर्ने नेपाली सिङ्गर को हुनुहुन्छ?
अब यो चाहिँ अलिकति मैले अहिलेसम्म सुनेमध्ये त मैले धेरैजनासँग सोहरू गरेको छु, तर मलाई चाहिँ धेरै सिङ्गरहरूसँग गरेँ, सबै नै मलाई उत्तिकै नै मलाई
अलिकति फेभरेट हुन्छ नि, पर्सनल फेभरेट, उहाँले चाहिँ उहाँको गीतहरू मलाई मनपर्छ, उहाँले गाएको चाहिँ मन पर्यो, भोकल टेक्स्चर मन पर्यो, त्यस्तो केही
एक्चुअली मलाई आफ्नै गुरु नै मलाई अझै बेस्ट सिङ्गर जस्तो लाग्छ।
खुलाइदिनुहोस् न हामीलाई।
अमृत छेत्री सर हुनुहुन्छ, उहाँ चाहिँ सुरशाला म्युजिक एकाडेमीको फाउन्डर चेयरपर्सन र हाम्रो मेन्टर हुनुहुन्छ। उहाँले नै हामीलाई यो प्लेटफर्म चाहिँ प्राप्त गरिदिनु भएको हो र उहाँकै मार्फत चाहिँ हामी इन्डिया गएको थियौँ सारेगामापाको जज।
वेल, तपाईँहरूलाई थाहा छ कि छैन, अमृत छेत्रीजीको गीतमा मैले म्युजिक भिडियोमा मैले एक्टिङ गरेको छु।
मैले गीत सुनेको छु,
ए, भिडियो चाहिँ हेर्नु भएको छैन तपाईँले? गएर हेर्नु होला, गएर हेर्नु होला।
भिडियो।
ओके, बिसाइड्स your गुरु अरू कोही त्यस्तो personal favourite Nepali singer?
साथै साथ हाम्रो सुरशालाको जजहरू हुनुहुन्छ तिनजना, जुना म्याम, राज सिग्देल सर र Hemant sir, Hemant Sharma sir.
How about you, Nepali favourite singer?
हजुर, मलाई चाहिँ हाम्रो नारायण गोपालजी हुनुहुन्छ, लेजेन्ड्री सिङ्गर, अनि त्यसपछि हाम्रो भक्तराज आचार्यज्यू, दुईजनालाई नै एकदमै सानैदेखि फलो गर्दै आएको छु। त्यसैले अब मलाई धेरैजनाले भन्नुहुन्छ भक्तराज आचार्य तिम्रो हजुरबा हो भन्दै, अनि आचार्य आचार्य मिलेर आचार्यहरूले केही गर्छन् भन्नुहुन्छ, जिस्काउनुहुन्छ। अब त्यो पर्नु होला कहीँबाट, आचार्य आचार्य भएपछि पर्नु होला।
यो दुईजनासँगको मेरो जर्नी र गफ त सिद्धिनेवाला छैन, किनकि सारेगामा पभरि नै हामी सँगसँगै हुनेछौँ। But I've got something exciting to reveal. Come closer.
म त लडिदिन्छु।
So यति बेला अलमोस्ट मिड नाइट भइसकेको छ, हामी अझै पनि अडिसनमा छौँ। अनि अघिको त्यो एनर्जेटिक मान्छेहरूको हालत हेर्नुहोस् यहाँ।
हेलो फ्रेन्ड्स, म कफी पिएर नि मेरो निन्द्रा हटिरहेको छैन। प्रितम।
प्रितम आदि निन्द्रा।
हेलो,
नमस्कार।
अघिको जोस र अहिलेको जोस हेर्नुहोस् दुइटाको। तपाईँलाई कस्तो लागिरहेछ?
मलाई निन्द्रा लागिरहेछ।
यति कार्पेटलाई नि यति कार्पेट देखिरहेको छु म।
So it's almost midnight होइन? Usually are you guys used to shooting this late?
I don't think so.
यति ढिलासम्म सुट गर्नु भएको छैन अहिलेसम्म?
अहिलेसम्म छन त छ, तर अहिले यो सेकेन्ड टाइम हो, त्यही भएर धेरै एक्सपिरियन्स नभएको कारणले होला।
हजुर।
अहिले पहिला चाहिँ धेरै जस्तो घटना अब इन्डिया इन्डिया नै भन्न आउँछ है, धेरै चाहिँ इन्डियामै भएको छ। हाम्रो 3 PM final भएको थियो, अनि त्यतिखेर चाहिँ हामी अब कन्टेस्टेन्ट भएको भएर होला, अलिक डर भएर चाहिँ त्यतिखेर निन्द्रा थिएन। अहिले चाहिँ अब
के हो त्यो वाला चाहिँ?
त्यो बिचमा सपना नै देख्दैछ।
Wait, I'll show you उहाँहरू यति बेला के गर्दै हुनुहुन्छ। So late night shoot. This is what our stars are doing.